प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
सरकारका दैनिकीमा स्वागत छ। जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा र यो हो कार्यक्रम सरकारका दैनिकी। यो कार्यक्रमले मूलत सरकारका मन्त्रीको व्यस्त दैनिकी र त्यही दैनिकीका बीच उनीहरूले व्यक्त गरेको धारणालाई समेट्ने गर्दछ। प्रधानमन्त्री केपी शर्मा ओली इतिहासकै शक्तिशाली प्रधानमन्त्री छन्। यतिखेर यिनै प्रधानमन्त्रीले जे बोल्छन् र जे गर्छन् त्यो आम चासोको विषय पनि हो। जनताले बडो आशा गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई। यसबीच प्रधानमन्त्री ओली र उनी निकटका मन्त्रीहरूले विकासका थुप्रै योजनाहरू अघि सारेका छन्, तर ती योजनाहरू खासै पूरा भएका देखिँदैनन्।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री ओलीको भनाई र गराईमा आकाश पतालको परिवर्तन देखिन्छ। बोल्नका लागि बोलेर मात्र हुँदैन। प्रधानमन्त्री जस्तो पदले गर्नका लागि बोल्नै पर्ने भए पनि यहाँ त्यसको ठिक विपरीत हुनु राम्रो होइन। आज पनि मन्त्रीहरूका यिनै विविध विषयका साथ उपस्थित भएकी छु म सुप्रिया कटुवा।
हाम्रा मन्त्रीज्यूहरू कहिले कता पुग्छन् भन्ने थाहा नै हुँदैन। अचानक देशको एकमात्र राष्ट्रिय समाचार समितिले हाम्रा मन्त्रीज्यूले चाबेल पुगेर सडक पिच गर्ने घोषणा गरेको समाचारले त एकमन हाँस उठेकै हो। तपाईलाई पनि मन्त्रीज्यूको त्यो कदमले हाँस्न नपर्ने कारण छ भने भन्नुहोस्, तर कहाँ हाँस्ने भनेर चिन्तामा रहनु भएको हो भने केही छैन। आफै पेट मिची मिची हाँसे पनि त भो नि। वर्षौंसम्म धुलोले चाबेलको बाटो हुँदै वारपार गर्ने हजारौं यात्रुहरूले धुलो खाएको दर्जनौं समाचार छापिए, टेलिभिजनले देखाए, सामाजिक सञ्जालमा आयो। तर मन्त्रीज्यूहरूले विदेशी रिजाउन मात्रै रातारात बाटो कालो पत्रे गरेर जनताको आँखोमा पारिरहेकै छारोमा थप छारो हालेको घाम झैँ छर्लङ्ग भएन र? विदेशी भनेर होइन, यसले कसलाई भने हँ भनेर अलमलमा पर्नु भएको होला होइन? पर्खनुहोस्, अलमलमा नपर्नुहोस्। भारतीय महामहिम प्रधानमन्त्री मोदी क्या, उहाँ आउँदा चाबेलको होटल द्वारिकासम्म कालोपत्रे गरेको के त? घाम लाग्दा धुलो र पानी पर्दा हिलो हुने उक्त सडकको विशेषता नै हो। चाबहिल साँखु सडक खण्डमा हिँड्ने जो कोहीलाई हिलो र धुलोले सताएकै धेरै भयो। तर यो समस्याबाट भने अब छिट्टै छुटकारा मिल्ने भएको छ। सरकारले आगामी भदौ 12 अगावै सडकको मर्मत सम्भार गर्ने भएको छ। कहीँ त्यही बाटो भएर मोदी भदौमा नेपाल आउँदा कतै जाने रहेछन् कि कुन्नी? अब चाहिँ चाँडै नै बाटो पिच हुने भएछ। त्यसपछि त चाबेल सडकका स्थानीयले स्वच्छ वातावरणमा सास फेर्न पाइने खुसीले आजैदेखि रमाइरहेका होलान् बाबै। पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठ लगायतको टोलीले बिहिबार यसै सडक खण्डको स्थलगत निरीक्षण गरी तत्काल मर्मत सम्भार गर्ने प्रतिबद्धता जनाएपछि सो क्षेत्रमा यात्रा गर्ने जो कोहीलाई राहत मिल्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही साउन 15 गते प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा सरोकारवाला निकायका उच्च अधिकारीलाई बोलाएर काठमाडौँ उपत्यकाभित्र निर्माणाधीन बौद्ध जोरपाटी र कलङ्की नागढुङ्गा सडक खण्डको मर्मतमा लाग्न निर्देशन दिनुभएकै थियो।
निर्देशनपछि मन्त्री महासेठ लगायतको उच्च स्तरीय टोलीले सडक खण्डको निरीक्षण गरेको हो। टोलीले सडकको खाल्डाखुल्डी पुर्ने तथा धुलो र हिलोको समस्याबाट मुक्ति दिइने प्रतिबद्धता जनाएको हो। चावहिल साँखु जोड्न कुल 12.5 किलोमिटर सडक स्थानीयवासीले उचित मुआब्जा नपाएको भन्दै अवरोध गरेपछि निर्माणमा ढिलाइ भएको हो। सडक छेउका बासिन्दाले मुआब्जा नपाएसम्म काम गर्न नदिने भन्दै सङ्गठित रूपमै अवरोध गर्दै आएका छन्। सकेसम्म उनीहरूको उचित माग सम्बोधन गर्ने सरकारी टोलीले प्रतिबद्धता जनाएको छ। कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले सडक मर्मत र निर्माणमा ढिलाइ हुँदा स्थानीयवासी ठूलो समस्यामा परेको भन्दै समस्या समाधानमा समन्वय गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। सो सडक बनाउन 1 अर्ब 45 करोड बजेट छुट्याइएको छ।
कार्यक्रम दैनिकी सरकारका।
गृहमन्त्री रामबहादुर थापाले निशान खड्काको अपहरणमा संलग्न दुई व्यक्तिको प्रहरी इन्काउन्टरमा मारिएको घटनाबारे सरकारले छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा गृहमन्त्री थापाले इन्काउन्टरबारे सरकारले छानबिन गर्ने बताउनु भएको हो। बालक अपहरणपछि हत्यामा संलग्न भएको भनिएका गोपाल तामाङ र अजय तामाङलाई डेराबाट नियन्त्रणमा लिएर प्रहरीले भक्तपुरको पाइलट बाबा आश्रम नजिकको जंगलमा लगेर इन्काउन्टर गरेको घटना शंकास्पद रहेको भन्दै समिति सदस्यहरूले स्पष्ट छानबिनको माग गरेपछि गृहमन्त्रीले त्यसमा सरकारको प्रतिबद्धता जनाउनु भएको हो।
विशेष गरी यो एन्काउन्टरको बारेमा सरकारको चाहिँ आधिकारिक धारणा बाहिर आइसकेको छ। तैपनि जे विषयहरू यहाँ उठेको छ, अब यो बारेमा हामीले छानबिन गरेर यहाँहरूलाई हामी स्पष्ट गर्नेछौँ। यो अज्ञात शवको बारेमा पनि यो पहिचान नभएको भन्ने छ। यो बारेमा अब हामी यसको पहिचान गर्ने यो हिजो भर्खरकै कुरा हो सायद चाहिँ। यो अब माननीयजीले यहाँ ध्यान आकर्षित गराउनु भएकोमा धन्यवाद छ। यसबारेमा सरकारले छिटै नै यो बारेमा शवको पहिचान गर्ने पनि आफ्नो कदम उठाउनेछ। त्यस्तै यो भारतले अनाधिकृत रूपबाट जो निर्माण काम गरिरहेको छ, यो बारेमा पनि हामी बुझ्दैछौँ। यसलाई पनि हामी बुझेर अब सम्मानित सदनलाई वा यो समितिलाई हामी जानकारी गराउनेछौँ।
प्रहरीले बालक बचाउन नसकेपछि आफ्नो कमजोरी लुकाउन इन्काउन्टरको नाममा उनीहरूको हत्या गरेको भन्दै प्रहरी प्रशासनको सर्वत्र आलोचना भइरहेको छ।
कार्यक्रम दैनिकी सरकारका।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सङ्घीयता कार्यान्वयन र पूर्वाधार विकासका लागि नेपालमा लगानी बढाउन विश्व बैंकलाई आग्रह गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले न्युयोर्क स्थित विश्व बैंकको मुख्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालको सङ्घीयता कार्यान्वयन र पूर्वाधार विकासमा लगानी बढाउन विश्व बैंकलाई आग्रह गर्नुभएको हो। उहाँले नेपालमा विकास र समृद्धिका लागि उत्साहपूर्ण वातावरण रहेको उल्लेख गर्दै विकास साझेदार संस्थाहरूबीच सहकार्य गरेर अघि बढ्न उपयुक्त हुने धारणा पनि राख्नुभयो। अर्थमन्त्री खतिवड़ाले नेपालको समग्र आर्थिक सूचाङ्क हालसम्मकै सबैभन्दा बढी अनुकूल रहेको उल्लेख गर्दै नेपालमा गरिएको लगानीबाट उच्च प्रतिफल आउने आश्वासन पनि दिनुभयो। कार्यक्रममा विश्व बैंकका पदाधिकारीहरूले नेपालको आर्थिक विकासका भावी रणनीति कार्यान्वयनका लागि नेपाल सरकारले योजनाबारे जिज्ञासा राख्नुभएको थियो।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले वर्षे धानको मूल्य तोकेको छ। बुधबार साँझ सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले वर्षे धानको मूल्य तोकेको हो। 2075-76का लागि वर्षे धानको न्यूनतम समर्थन मूल्य मोटा धानको 2331 रुपियाँ 22 पैसा र मध्यम धानको 2460 रुपियाँ 57 पैसा प्रति क्विन्टल कायम गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। त्यसैगरी सरकारले पोखरा लेखनाथ महानगरपालिकाको नाम परिवर्तन गरेर पोखरा महानगरपालिका मात्रै कायम गरेको छ। बैठकले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक, आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सामाजिक सुरक्षा सम्बन्धी विधेयक र अपराधबाट पीडितको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सङ्घीय संसदमा पेश गर्ने निर्णय गरेको छ।
जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने निर्णय भएको छ। त्यसैगरी आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने, यो मौलिक हकसँग सम्बन्धित छ। सामाजिक सुरक्षा सम्बन्धी विधेयक सङ्घीय संसदमा पेश गर्ने, यो पनि त्यही विषय मौलिक हकसितै छ जुन 34वटा छन्। त्यसैगरी अपराधबाट पीडितको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने र अर्को निर्णय चाहिँ बढुवासँग सम्बन्धित छ। त्यो चाहिँ 5 नम्बर प्रदेशका कायम मुकायम प्रमुख सचिव तीर्थराज ढकाल र प्रधानमन्त्री कार्यालयका सहसचिव आनन्दराज ढकाललाई विशिष्ट श्रेणीमा बढुवा गर्ने र गृहका केदार नेउपानेलाई विशिष्ट श्रेणीमा कायम मुकायम गर्ने निर्णय गरिएको छ। त्यसै गरी यो सँगै जोडिएको के छ भने 5 नम्बर प्रदेशका कायम मुकायम प्रमुख सचिव जसलाई बढुवा पनि गरियो, पोखरा लेखनाथ नगरपालिकाको नाम परिवर्तन भएर अब पोखरा नगरपालिका महानगरपालिका मात्र कायम गरिएको छ। त्यसै गरी यो किसानहरूको बर्खे धान चाहिँ अब भित्र्याउने बेला भएको छ। त्यसैले यसको समयमै समर्थन मूल्य सरकारले तोक्नुपर्ने थियो र त्यही अनुसार हामीले 75-76 को लागि वर्षे धानको न्यूनतम समर्थन मूल्य मोटा धानको प्रति क्विन्टल रु 2331 रुपियाँ 22 पैसा र मध्यम धानको रु 2460 रुपियाँ 57 पैसा प्रति क्विन्टल कायम गरिएको छ। त्यसै गरी अर्को स्थानीय तहमा आइरहने विषय र त्यहाँबाट हल हुनुपर्ने महत्त्वपूर्ण विषय छ अर्को। साबिकको राष्ट्रिय दलित आयोगको सचिवालयबाट हुँदै आएको, अहिलेसम्म त्यहाँबाट हुँदै आएको जातीय प्रमाणपत्र वितरण र जातीय सिफारिसको कार्य अब तत्तत् व्यक्तिहरूको सम्बन्धित गाउँ वा नगर वा उपमहानगरपालिका वा महानगरपालिकाहरूको वडा कार्यालयहरूबाट उपलब्ध गराउने निर्णय गरिएको छ।
बैठकले प्रदेश नम्बर 5 का कायम मुकायम प्रमुख सचिव तीर्थराज ढकाल र प्रधानमन्त्री कार्यालयका सहसचिव आनन्दराज ढकाललाई विशिष्ट श्रेणीमा बढुवा गर्दै तीर्थराज ढकाललाई 5 नम्बर र आनन्दराज ढकाललाई प्रदेश नम्बर 3 को प्रमुख सचिवमा पदस्थापन गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयका सहसचिव केदार नेउपानेलाई विशिष्ट श्रेणीमा कायम मुकायम तोक्दै प्रदेश नम्बर 1 को प्रमुख सचिवमा पदस्थापन गरिएको छ। त्यसैगरी प्रदेश नम्बर 3 का प्रमुख सचिव रश्मिराज पाण्डेलाई प्रधानमन्त्री कार्यालयमा पदस्थापन गरिएको छ। नेपाल लेखा परीक्षण सेवाको विशिष्ट श्रेणीमा राममाया कुँवरलाई बढुवा गर्ने निर्णय पनि गरिएको छ।
कार्यक्रम दैनिकी सरकारका।
कार्यक्रम सरकारका दैनिकी आजलाई यति नै। भोलि फेरि मन्त्रीहरूका अन्य दैनिकी र गतिविधि लिएर आउने नै छौँ। आजका लागि यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी।
प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।